नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज मेरो स्पेसल रेसिपी चाहिँ के छ भने, आज तपाईहरुले ब्याकग्राउन्डमा देखिहाल्नु भएको छ के छ, के बन्दैछ, यसो अनुमान लगाउनु होला, म पनि भन्छु। आज चाहिँ टेम्परेचर एकदम हाई छ बाहिरको, अनि हामीले खाएको खानाहरू चिल्लो पिरोहरूले गर्दाखेरि हाम्रो बडीलाई चाहिँ एकदम असर गर्ने भएको हुनाले आज चाहिँ यो सलाद खाने भनेर चाहिँ हामीले प्लानिङ गरेका छौँ। अनि यो सलादको रेसिपी चाहिँ हामी सँगसँगै तपाईँहरूले पनि खानु होला अनि आफ्नो हेल्थको पनि केयर गर्नु होला भनेर चाहिँ म यो सलादको रेसिपी हजुरहरूलाई सेयर गर्दैछु। ल आउनुहोस्, अब सलाद बनाऊ है त। सलादको लागि अलमोस्ट सबै सामान रेडी भइसकेको छ। आज चाहिँ मैले फ्रेस ग्रिन सलाद बनाउँदैछु, जसको लागि यो चाहिँ ड्रेसिङको लागि हो, अनि सल्ट, पेपर अनि लेमन जुस, अनि त्यसपछि अरू चाहिँ हामीसँगै घरमै भएको भेजिटेबलहरूलाई चाहिँ रेडी गर्दैछु, जसमा चाहिँ बिटरुट, काँक्रो, मुला, टमाटो अनि क्याप्सिकम छ, अनि अर्को चाहिँ लेटस। ल हाम्रो सबै रेडी भइसकेको छ। अब यसलाई सलादलाई चाहिँ अब हामीले प्रिपेयर गर्दैछौँ। प्रिपेयर गर्नको लागि चाहिँ स्टार्टिङमा हामीले चाहिँ यसलाई पिल गर्दैछौँ। पिल गरिसकेपछि अनि अरू प्रोसेसहरू बिस्तारै गर्दै गरौँ है त। हामीले पिल पनि गरेर सकिसक्यौँ। अब यसलाई चाहिँ हामीले जुलियन कटिङ गर्दैछौँ। जुलियन कटिङ गर्नलाई चाहिँ एकदम केयर गरेर गर्नुपर्छ। हाम्रो क्यारेट कटिङ पनि भएको छ। हामीले जसरी क्यारेट काट्यौँ त्यसरी नै यो मुलालाई पनि त्यसरी नै काट्ने। रेडिस पनि काट्यौँ। अब यसलाई पनि अघिको जसरी बलमा हालेर रेडी गर्ने। अब जुलियन काट्नुपर्ने चाहिँ बिटरुट हो। यो बिटरुटको चाहिँ कलर आएर सबैमा कन्टामिनेसन हुने भएको कारणले गर्दाखेरि हामीले अरू भेजिटेबलहरू कटिङ गर्छौँ अनि त्यसपछि लास्टमा चाहिँ बिटरुट कटिङ गर्छौँ। काँक्रोलाई चाहिँ अघिको स्टाइलभन्दा पनि अलिकति फरक तरिकाले कटिङ गर्नुपर्छ। डायमन्ड कटिङ गऱ्यो भने राम्रो देखिन्छ। क्याप्सिकमलाई पनि अघि काँक्रोलाई काटेको जस्तै गरी डायमन्ड कटिङमा कटिङ गर्ने। अब टमेटो, अब लास्ट पालो चाहिँ बिटरुटको। हेर्नुहोस् त बिटरुटको कलर यस्तो आउँछ, कस्तो फोहोर देखेको छ। अब यसलाई त व्हाइट कपडामा झन् पार्नै भएन, त्यही भएर मैले यसलाई लास्टमा राख्नुको कारण चाहिँ यही नै हो कि सबै रातो भएको छ। अब यसलाई पनि जुलियन कटिङ गरौँ। आत्था हात काट्यो, ए होइन पो रहेछ, बिटरुटको रातो पो रहेछ। बिटरुट पनि काट्यो। अब यसलाई पनि बलमा हालेर राख्ने। यसलाई चाहिँ एकचोटि पखाल्नुपर्छ, यसको रेड रातो कलर चाहिँ धेरै आउने भएको कारणले गर्दाखेरि। हाम्रो सलादको लागि कटिङ पनि सबै रेडी भएको छ। अब यसलाई चाहिँ रेडी गर्नको लागि यो हामीले जुलियन कटिङ गरेर राखिएको गाजर, मुला र चुकन्दर बिटरुटलाई चाहिँ हामीले पानीमा भिजाएर राखेपछि यसलाई चाहिँ फ्रेस देखिन्छ, धेरै राम्रो पनि हुन्छ। लेटसलाई चाहिँ पहिले नै वास गरेर यसलाई पानीमा भिजाएर राखेको छु। अब यसमा पानी हालौँ है त। यसमा चाहिँ हामीले आइस हाल्यो भने यसको टेक्सचर अझै झन् धेरै राम्रो देखिन्छ, त्यही भएर आइस पनि रेडी छ। पहिला लेटसमा पनि आइस हाल्छौँ अलिकति, त्यसपछि बिटरुटमा, त्यसपछि मुलामा, अनि गाजरमा। ओहो, यति बच्यो त। यो चाहिँ कसको लागि भन्दा यो लेटस चाहिँ अलिक धेरै भएको कारणले यसमा चाहिँ सबै हालिदिएँ।
यसलाई चाहिँ हामीले एटलिस्ट 15 मिनट चाहिँ पानीमा डिप गरेर राख्नुपर्छ। अब यो डिप हुँदा हुँदै म चाहिँ यता ड्रेसिङ बनाउनतिर लाग्दैछु। ड्रेसिङको लागि चाहिँ यहाँ बल रेडी छ, हनी छ, अनि नुन, ब्ल्याक पेपर अनि लेमन जुस। त्यसको लागि चाहिँ स्टार्टिङमा हनी हालौँ। यो चाहिँ घरको लोकल हनी है, यो मह मैले चाहिँ यो चितवनबाट मगाएको। अनि स्वाद अनुसारको नुन, त्यसपछि थोरै ब्ल्याक पेपर, त्यसपछि कागतीको रस, हाम्रो हनी लेमन ड्रेसिङ पनि रेडी भयो। सलादलाई चाहिँ नि हनी लेमन ड्रेसिङ पनि हाम्रो रेडी भएको छ। अब यही ड्रेसिङ हालेर हामीले चाहिँ सलाद खाँदैछौँ। हाम्रो यो सबै डिप पनि भइसकेको छ, चिसो भइसकेको छ, कस्तो राम्रो टेक्स्चर आएको छ। लेटस त झन् भन्नै परेन, बिटरुटको त झन् कुरै नगरौँ। ल अब यसलाई चाहिँ हामीले मिक्स गरौँ। मिक्स गर्नलाई चाहिँ यो पानी हामीले फाल्नुपर्छ, यसलाई चाहिँ हामीले ड्राई गर्नुपर्छ। ड्राई गर्नलाई चाहिँ म यहाँ बेसन युज गर्दैछु। स्ट्रेनरमा यसरी बेसन युज गर्दैछु। हाम्रो लेटसको पानी ड्राई पनि भएको छ। अब यसै गरी सबैको पानी ड्राई गरेर फालौँ। त्यसपछि मुलाको पालो, लकी भनौँ कि अनलकी भनौँ, बिटरुटको पालो चाहिँ जहिले पनि लास्टमै आउँछ। पानीमा भिजाएर राखेको सबै भेजिटेबलहरूलाई हामीले ड्राई गरिसक्यौँ। अब यसलाई चाहिँ हामीले प्लेटिङ गर्दैछौँ। प्लेटिङ गर्दा मैले चाहिँ यसरी गरेको छु, तपाईँहरूलाई कसरी सजिलो लाग्छ त्यसै गरी गर्नुहोला। लास्टमा चाहिँ हामीले ड्रेसिङ हाल्छौँ। ड्रेसिङ चाहिँ सबै ठाउँमा पुग्ने गरी हाल्नुपर्छ। फाइनली हाम्रो सलाद चाहिँ रेडी भइसकेको छ। यो चाहिँ स्पेसल गर्मी महिनामा खाने सलाद, फ्रेस ग्रिन सलाद। यो खायो भने चाहिँ बिटरुटले रगत बढाउँछ, मुलाले डाइजेस्ट गराउँछ, क्यारोटले हाम्रो आँखालाई राम्रो गर्छ, अनि त्यसपछि लेटुसले चाहिँ हाम्रो बडीको वाटर कन्टेन्टलाई चाहिँ मेन्टेन गर्छ। भनेपछि सबै कुरो यसमा छ, हाम्रो हेल्थको लागि एकदम राम्रो, एकदम बेस्ट। अब यस्तै सलाद बनाएर हजुरहरू पनि खाएर हेल्दी हुनुहोला अनि सुपलाई सधैँ यसरी नै माया गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.